नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी बचत ठगी प्रकरणमा संलग्न मानिसहरूमाथि संसदीय छानबिन समितिले एक एक हिसाब किताब माग्ने बताएका छन्। बिहिबार एक भिडियो जारी गर्दै महामन्त्री थापाले कंग्रेसले उद्देश्य अनुसार नै संसदीय छानबिन समिति गठन भएको बताएका छन्। सहकारी ठगीमा संलग्न देखिएका व्यक्तिहरूका बारेमा अध्ययन गर्ने जस्ता कुरा संसदीय छानबिन समितिको कार्यादेशमा राखिएको भन्दै उनले समिति जे सोचेर कंग्रेसले विषय उठाएको हो त्यही अनुरूपको बनेको बताए। यसमा संलग्न भएका प्रत्येक मानिसको हिसाब किताब यो समितिले माग्ने उनको भनाइ छ।
कि कसैलाई अलमल छ भने यो समिति जे सोचेर नेपाली कङ्ग्रेसले यो विषय उठाएको हो, जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ, त्यही अनुरूपको समिति बनेको छ र यसमा संलग्न भएको प्रत्येक मान्छेको हिसाब किताब यो समितिले माग्छ, माग्नका लागि बनाएको हो।
कंग्रेस महामन्त्री थापाले संसदीय छानबिन समितिलाई निर्बाध रूपमा काम गर्न दिनुपर्ने समेत बताएका छन्। छानबिन समितिमा रहेका सांसदहरूले कार्यादेश के हो भन्ने राम्रोसँग बुझेको विश्वास गर्दै उनले गोरखा मिडिया नेटवर्कमा संलग्न गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो भनेर कार्यादेश बनाउने बेला नै प्रधानमन्त्रीसँग छलफल भएको बताए। भोलिको दिनमा भाषामा गएर कपटपूर्ण ढङ्गले व्याख्या गर्न पाउँदैन भनेर प्रधानमन्त्रीले भनेको कुरा सुन्ने साथीहरू नै समितिमा रहेको थापाको भनाइ छ।
यो कार्यादेश टुङ्ग्याउने बेलामा यो कार्यादेश अनुसार यो गोर्खा मिडियाको छानबिन गर्दै गर्दाखेरि त्यो गोर्खा मिडियामा संलग्न प्रधानमन्त्री हुनुहुन्छ भने पनि प्रधानमन्त्रीलाई पनि बयानमा बोलाउने हो, गृहमन्त्री हुनुहुन्छ भने गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो। यसमा कुनै अलमल यो भाषामा गएर भोलि फेरि कसैले कपटपूर्ण ढङ्गबाट भाषाको व्याख्या गर्ने कुरा पाउँदैन भनेर भनेको सुन्ने त्यसमा सहभागी भएको साथीहरू नै समितिमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो यसमा कुनै अलमल नराखो कसैले पनि। यो समितिले जे जिम्मा दिएको छ इमान्दारितापूर्वक आफ्नो काम अगाडि बढाउँछ।
सहकारी ठगी प्रकरणमा नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको नेतृत्वमा 7 सदस्यीय संसदीय छानबिन समिति गठन भएको छ, जसमा नेपाली कंग्रेस र एमालेबाट दुई दुईजना सांसद छन्। समितिमा माओवादी, रासोपा र राप्रपाबाट एक एकजना सदस्य छन्।